Welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। स्वागत छ जोकरको छोरा कान्छो अस्मित भ्लगमा। फेरि पनि लिएर आएको छु। आज चाहिँ म खाना हिर्काउन लागेको छु।
Okay.
अनि हिजो हजुरको चिन्ता त निन्दा
अनि मेरो बुढी खोइ र भनेर सोच्नु होला। बुढी फेरि खसीको मासु खाँदैन क्या है, खसीको मासु खाँदैन।
मेरो राम्रो
त्यही भएर अब म एक्लै हिर्काउन लागु। आजको मेरो डिस रहनेछ, हेर्न सक्नुहुन्छ।
Wow!
भित्रै गयो के त्यो पानगुजी हुन्छ नि, त्यो बाटो पनि भित्रै गयो।
ट्याक्क ट्याक्क। अब यो फेरि के भनेपछि अब मैले घरमा पकाएको होइन, घरमा खाँदै खाँदैन नि त होइन, घरमा खाँदै खान्न।
अनि फेरि सानो चिम्टी लडाइँ पनि सानो चिम्टी लडेर अनि त्यस्तै
अनि मलाई दाइ र भाउजूले फेरि माया गर्छन् नि त, त्यही भएर दाइ र भाउजूले पठाइदिएको हो। त्यही भएर ट्याक्क अब खाइदिउँ न त है, भोक लागिसक्यो मलाई। अनि आजको दिन केही छ स्पेसल केही छैन। अनि गाडीदेखि आइसकेको थिएँ म है, गाडीबाट आइसकेको थिएँ। हिजो राति आयो यार, लोकसेवा थियो, प्लस त्यस्तै त्यस्तै भएको थियो, धेरै भिडभाड थियो गाडीमा नि है।
अब
अनि त्यही भएर त्यही हो, रमाइलो भयो गाडीमै। अनि
त्यो राइलो नि त्यो दारी उखाल्न राखेको नि।
ल म खानलाई यस्तो 10 बजिसक्यो, भोक लागिसक्यो।
दाइ पाक्यो
एक पिस हानिदिउँ न त सुरुमै है।
यतातिर खेततिर नजाऊ, उता खेततिर नजाऊ, त्यो
एउटा लेडिज खसी होइन है, जेन्ट्स हो खसी। होटेल हाम्रो जहाँ गएको थियौँ नि दाङ,
बाक्लो पनि अनि फेरि मसुरो त्यो माथि छ फेरि अनि टाइम पनि भएन।
त्यहाँ दिन्छ क्या लेडिज खसी। मसँग अरे मलाई अरे त्यो क्या ग्रिन कलरको क्या फ्लावर्स दामी लाग्छ क्या।
मैले त अहिले त
यस्तो भोक लाग्थ्यो, बिहानै उठेर
तोरी पाकाएर छर्दिएको अनि मसुरो धन्न छर्दियो हेर्नु त तोरी नउम्रेको अहिले त मसुरो छरेर बल्ल खोला डाँडामा के खोलामा त उम्रे तोरा खोलामा तोरा मसुरो उम्रे अलिअलि
क्या यस्तो भोक लागेको मलाई। झन् बुढीले कुऱ्यो होला भनेर त्यहाँ दाइ भाउजूले भन्दै हुनुहुन्थ्यो, खाएर जानु भनेर, कुऱ्यो होला भनेर झन् यता लिएर आएको, बुढीले त हिर्काइदिएछ।
बाहिरतिर
उसले म उतै खान गएको जस्तो लाग्यो होला, मैले पनि लिन गएको थिएँ नि त, त्यही भएर। अनि यत्रो 2 वर्षमा बल्ल 2 वर्षै भएको थियो क्या गाडीमा गएको थियो, यस्तो ज्यान दुखाएको क्या राति त। म भात खाने बित्तिकै यस्तो झप झप निन्द्रा लागेको, राति फेरि सुत्न नदिएर तिनीहरूले घुरेहन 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 पालै सिद्धेर लभली लभली भइसकेको थियो कि तिनीहरूको घुराइ सुन्दा त।
यहाँ कल बाँधिदिएकोमा छ
किन के छ
त्यही नै होइन।
के हो त? अब भात खाऊ भन्दा मानेनौ। हुन त अब दाल खानेलाई के थाहा मासुको मजा आन होइन र। भर्खर भाउजू आउनुभएको थियो त्यहाँ पल्तिर छिमेकी भाउजू, अनि सोध्दै हुनुहुन्थ्यो। आज फेरि हल्का यति भाइरलै हुन लागेको क्या, अलि अलि भनौँ, भलकर हिँड्यो भलकर भन्छ भाउजूहरूले। अनि भरे आउनुभएको थियो, कति कमाउँछौ त युट्युबबाट भन्दै थियो। म के भनौँ फेरि, ठिकै ठिकै हो भनेर लगाइदिएँ भाउजूलाई। ए अरे मसँग रिसाएर बसेको क्या अझै, रिसाएर बसेको, भात नि खान कुरेन आज त। खै म उतै खान्छु भनेर जस्तो सुनेर हो कि के हो है। अब रिसाउ र आउने बेला नि भिडियो बनाउँछु भन्दै थियो हुन्छ। अनि के भयो भने मोबाइल स्विच अफ भयो। अनि जुन केटीले त्यो होटलको मालकिनीको छोरीले मोबाइल चार्ज गरिदिएको त्यो त्यसलाई सन्चो रहन्छ, त्यही भएर त्यो छिम भन्नाले सन्चो नभएर घरमा गएर चाहिँ सुत्न, अनि तेरो मोबाइल चार्ज हुनै पाएन। त्यही भएर अनि त आउने बेला भिडियो बनाउने सोच त थियो मेरो आउने बेला पनि। लोकसेवामा भैयेनीहरू ओहो क्या टिप्दै मान्छे हालिदियो गाडीमा। अब भ्याइला भात त कस्तो गोबी फेरि परपर्ती भुटेर बनाएको थियौँ, हाम्रो म्याडमले त्यहीसँग खायो होला। ए गोबी नै खान्न फेरि, गोबी खान्न अनि क्याप्सिकमको सब्जी खान्न। यिनलाई मनपर्ने आलु दाल पनि त्यति मन पर्दैन, त्यत्तिकै सुक्खै सुक्खा हिर्काइदिने हो। त्यही भाउजूलाई एउटा म्यासेज दिन पर्यो। सब्जी चाहिँ मिठो है, बहुत मिठो है, बहुत दामी छ, धन्यवाद। खुसी हुनु होला फेरि भाइ देवरले धन्यवाद गर्यो भनेर। म टाइम पास बहुत हरिप गरिदिन्छु नि त। भाउजू पनि यत्रै सानोदेखि चाहिँ देखेको थिएँ, सानोको फोटो कहाँ गयो यार, नि त सो गरिदिन्थेँ मैले युट्युबमा होला कतै न कतै। म यत्रै थिएँ क्या त्यति बेलाको देखेको थिएँ भाउजू। एउटा भाउजू अब दुबई हुनुहुन्छ दाइ भाउजू। अलि दाइले साल्दैन जाम भन्दै हुनुहुन्थ्यो।
कस्तो गरे अलिकति नि मुखमा हेर्दिनँ क्या, बाह्रै दिन्न मलाई त। जो अहिले न्यु न्यु साथीहरू भयो मेरो, तिनीहरू पनि भ्लग्सहरू बनाउँछ। तिनीहरूलाई मैले के भन्न चाहन्छु भने डेली भिडियो हाल केटा हो, एउटा नै नजिकैको हो, राम्रोसँग हाल, डेली भिडियो एउटा न एउटा पोस्ट हुन पर्यो क्या। भ्लग्समा देखाउने के हो थाहा त हजुरहरूलाई, अब मलाई नै हल्का त हल्का यति भए नि ज्ञान त भयो। यो भर्खरको साथीहरूलाई भनेको मैले फेरि त्यो मभन्दा माथि माथिकोलाई मैले सिकाउनै चाहन्न, तिनीहरू त्यसै सिक्दै गएन माथि, त्यो म सँगसँगै गह उनलाई भन्न खोजेको डेली हाल्न पऱ्यो भिडियो चाहिँ। अब हाम्रो दिनमा के गरिन्छ त्यही त देखाउने जस्ट। हिजो आउँदा पो एउटा अन्टीले कमेडी हाने के भनौँ अहिले भनौँला। मेरो खाना चाहिँ भइसकेको छ। अब यसो वाइफाईमा रिचार्ज भइरहेको थियो, यसो रिचार्ज हालेर आउन पर्यो, टाइपको एउटा काम पनि छ भन्दै हुनुहुन्थ्यो।
के काम हो थाहा भएन।
हिजो गाडीमा झुन्डिँदा झुन्डिँदा यस्तो हात शरीर पाटेर कुन हाल भयो यार, के गर्ने यस्तै हो। घुम्न नि गइयो, फेरिको खाइयो पनि, पैसा नि पाइयो, गाडीमा गएको फेरि पैसा पाइन्छ नि त। त्यही हो, हाम्रो कटिङ गर्नु हो बाजेहरू, जाडो भयो भने कटिङ हान्नुहुन्छ नि त। कति कहिले भइन्छ बाजे यो आज? के भिडियो? ए ल देखाइदिउँ न राम्रोसँग, भिडियो छिटो पठाउनु होला अरे। अब भ्यायो अरे। ओहो आजभोलि त के हो, घरतिर हिँड्दा पनि तारिफै तारिफ आउँछ यार। टक्क चलिदिनु पऱ्यो। अब भात खाने बित्तिकै फेरि मेरो हिँड्ने बानी हो क्या, त्यत्तिकै बस्दिनँ कि म फेरि।
चल हाम्रो प्रयोगशाला त कोही छैन यार, कहिले हुन्न नि हाम्रो प्रयोगशाला त सब केटाहरू के भए जबतिर गएन क्या, कोही केटाहरू छैनन्। एकैछिन बसेर जाने भन्दै थिएँ, अब त्यही हो, जानु पऱ्यो सालजनतिर। अनि हजुरको माया कम भयो क्या गाइस, माया कम भयो, माया देखाइदिनु अलि छिटो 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 अलि धेरै होस् न, घुवाच घुवाच ती माया देखाइदिनु न, किन थोरै थोरै देखाइदिने। अनि दाइ आउँदै हुनुहुन्छ, दाइसँग जानु पऱ्यो मेनमा। अनि thank you for watching guys. यस्तै हो मेरो आजको भ्लगमा, फुल वाच गरिदिनु होला। आजलाई बाई बाई, फेरि नेक्स्ट डे भेटौँला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.